सबभन्दा प्रमुख कुरो सार्वभौम सत्ता जनतामा, जनताको सरकार, जनताका लागिको सरकार, जनताद्वारा निर्मित सरकार र जनताका लागि काम गर्ने सरकार, र त्यो पनि राजनीतिक अधिकार या अधिकारको प्रश्नमा मात्रै होइन, अधिकारसम्म पुग्ने अवस्था सिर्जना गर्ने, जनताले अधिकार उपभोग गर्न सक्ने अवस्था सिर्जना गर्ने कुरा, सबैका निम्ति अवसरका कुरा, सामाजिक न्याय र समानताका कुरा, सबैका लागि सुरक्षा र निर्भय ढङ्गले बाँच्न चल्न पाउने कुरा, आफ्ना अधिकार अवसरहरू समेतको र स्वाभिमान समेतको सुरक्षा र स्वाभिमानपूर्ण जिन्दगी बिताउन पाउने अधिकारका सुनिश्चितता, मानव अधिकारको प्रत्याभूति अथवा आजको जल्दोबल्दो समस्याको रूपमा रहेको वातावरणीय प्रश्नहरू, यी सबै कुरामा सजगताका साथ हामी अगाडि बढ्दछौँ र हाम्रो पार्टी यी कुराहरूमा कुनै उग्रपन्थी, सङ्कीर्ण, उताउला विचारहरूमा छैन र हाम्रो पार्टी दक्षिणपन्थी अतिवादी विचारहरूमा पनि छैन। हाम्रो पार्टी पछौटेपनमा छैन र अग्रगामीका नाउँमा उताउला प्रवृत्तिहरूमा पनि हाम्रो पार्टी छैन। हामीसँग गौरवपूर्ण सभ्यताको इतिहास, सांस्कृतिक परम्पराहरू छन्, हाम्रा आफ्ना गौरवपूर्ण इतिहास छन्। तिनको जगमा नै हामी आधुनिकतालाई समेटेर, सामाजिक न्याय र समानतालाई समेटेर विकास गरेर अगाडि जाने हो। हाम्रो राजनीतिक प्रणाली, हाम्रो आर्थिक सामाजिक प्रणाली र हाम्रा सांस्कृतिक प्रणाली र मान्यताहरू त्यसअनुसार नै अगाडि बढाएर हामीले लाने हो। त्यसकारण हाम्रो पार्टीले यस बैठकबाट पनि यी सबै कुराहरूमा पुनः प्रतिबद्धता पनि जनाएको छ र स्पष्ट पनि पारेको छ। यसबाट मलाई लाग्छ देश नै स्पष्ट हुन मद्दत पुग्नेछ। हामीले विभिन्न विषयहरूमा निकट भविष्यमा टुङ्गो लगाउनु पर्ने कतिपय विषयहरू, एमसिसीको विषय हामी निकट भविष्यमा टुङ्गो लगाउँछौँ। अरू कतिपय यस्ता विषयहरू जो हामीले ध्यान दिनुपर्नेछ त्यसमा हाम्रो गम्भीरताका साथ ध्यान गएको छ। अहिले चीनको वुहानबाट पैदा भएको र फैलिएको नोभल कोरोना भाइरस, त्यसको सम्बन्धमा सरकार अत्यन्तै सजग छ। म केन्द्रीय कमिटी समक्ष प्रधानमन्त्रीको हैसियतले अवगत गराउन चाहन्छु कि हिजो बेलुका मात्रै पनि हामी लामै समय बैठकमा बसेका थियौँ र हामीले त्यो ल्याएपछि, ल्याउन ठुलो कुरा होइन, ल्याएपछि खुरुखुरु ल्याएर परिवारमा पठाउन मिल्दैन। ल्याएपछि त्यहाँ सुरक्षितै राखिराखेका छ, त्यस कारण धेरै आत्तिनुपर्ने अवस्था छैन। हामी यहाँ तयारी गरिरहेका छौँ कि उहाँहरूलाई ल्याएपछि क्वारेन्टाइनमा राख्न पर्ने हुन्छ। क्वारेन्टाइनमा 14 दिन राखेपछि छैन, अब त्यसबाट सङ्क्रमणको खतरा भनेपछि मात्रै परिवारमा पठाउन मिल्छ। त्यस्तो अवस्थामा हामीले यो फेरि महामारीको रूपमा फैलिने खतरा हुन्छ, त्यसकारण हामीले त्यसको प्रिकसनका साथ ती कामहरू गर्नुपर्छ। त्यसर्थ हामी ती ठाउँहरू हेरिरहेका छौँ, त्यसको बन्दोबस्त गरिरहेका छौँ कि यहाँ क्वारेन्टाइनमा कहाँ राख्ने, कसैमा सङ्क्रमण फेला परेमा आइसोलेसनमा राखेर उपचार गर्ने अस्पतालहरूमा त्यसको प्रबन्ध हामीले मिलाएका छौँ। अहिलेसम्म नेपालमा कोरोना भाइरस एकजनामा फेला परेको थियो, त्यो समाप्त भयो, त्यो हटिसक्यो। अब नेपालमा कोरोना भाइरस अहिलेसम्म प्रमाणित रूपमा छैन। त्यसकारण दुईजनामा आशंकित गरिएको हो। रुगाखोकी लागेपछि आशंका हुनु बेग्लै कुरा हो, आशंकित बेग्लै कुरा हो, तर कोरोना भाइरस लागेको बिमारी अहिले नेपालमा छैन।
त्यसकारण नेपाल एकदमै त्रसित हुनुपर्ने अवस्थामा होइन, तर सजग हुनुपर्ने अवस्थामा हो। यो सजगताका निम्ति हामी सबैले, हाम्रा पार्टीका कमिटीहरू, हाम्रा प्रतिनिधि संस्थाहरू अथवा जनवर्गीय सङ्गठनहरू, यी सबैले सानातिना कुराहरूदेखि लिएर भिडभाडमा जाँदा मास्क लगाउने कुरा, मास्क उपलब्ध हुन गाह्रो छ, किनभने मास्कको प्रडक्सनै हुँदो रहेछ त्यत्रो ठुलो मात्रामा। बेसरी प्रडक्सन गर्दाखेरि पनि दिनको 9000 जति मात्रै प्रडक्सन हुँदो रहेछ, गर्न सकिँदो रहेछ। प्रडक्सन भइरहेको चाहिँ दिनको 3000 मात्रै रहेछ मास्कहरू, त्यसलाई 9000 नेपालमा 3000 मात्रै हुने गरेको रहेछ, त्यसलाई उत्पादन गर्दाखेरि 9000सम्म गर्न सकिने रहेछ। त्यसलाई अधिकतम उत्पादन गर्ने दिशामा गइएको छ अहिले। अरू विभिन्न पक्षहरूमा मास्क प्रयोग गर्ने आदत लगाउनेदेखि लिएर हात धुने आदत, धेरै महत्त्वपूर्ण कुरा के हो भने केही काम गरिसकेपछि साबुन पानीले हात धुने, यो कुरा सानो भए पनि रोगको रोकथामका लागि बहुतै महत्त्वपूर्ण हो र रोग सर्न नदिनका निम्ति मुख छोपेर मात्रै हाच्छिउँ गर्ने, किन हाच्छिउँबाट सर्न सक्छ, परसम्म जान सक्छ। 1 मिटरभन्दा नजिकै भएर मान्छेसँग नबस्ने, कुरा नगर्ने जस्ता कुराहरू पनि हामीले जनतामा लानुपर्छ। देख्दा यी साधारण कुरा देखिन्छन्, तर स्वास्थ्यका लागि महत्त्वपूर्ण कुराहरू हुन्। त्यसकारण यी कुराहरूमा हाम्रा पार्टी कमिटीहरू, कार्यकर्ताहरू जुनसुकै तहका भए पनि र सरकारको तर्फबाट त यी कामहरू भइरहेका छ। सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालय, स्वास्थ्यकर्मीहरू, रेड क्रस जस्ता संस्थाहरू, अरू संस्थाहरू विभिन्न पनि यसमा संलग्न छन्। सजगता जगाउने, चेतना जगाउने कार्यक्रममा र यस्ता अभियानहरूमा यो विश्व स्वास्थ्य सङ्गठनले नै global emergency, global health emergency भनेर इमर्जेन्सी घोषणा गरेको छ। यस विषयमा 12,000मा सङ्क्रमण भइसकेको छ विश्वभरि, यसरी 20वटा देशमा फैलिसकेको छ। त्यसकारण यसलाई हामीले गम्भीरताका साथमा लिने, हाम्रो देशमा अहिलेसम्म छैन, हाम्रो देशमा यसलाई प्रकट हुन नदिने कुरामा हामी सजग छौँ। र हाम्रा विद्यार्थीहरू, विद्यार्थी मात्रै होइन अरू नागरिक पनि आवश्यक पर्दाखेरि हामीले उद्धार गर्नुपर्ने हुनसक्छ। उद्धार गर्नु परेको खण्डमा अहिले यस्तो आत्तिनुपर्ने अवस्था छैन। चीनले व्यवस्थित ढङ्गले त्यसको व्यवस्था कसरी हुनसक्छ, उनीहरूले करोडौँ मानिसहरूलाई खाना पुर्याउनेदेखि लिएर प्रिकसनका उपायहरूदेखि लिएर कसरी अलग्गै राख्न सकिन्छ, अलग्गै बस्ने, एकअर्कामा धेरै मिक्सअप नहुने र त्यहाँ खाना पुर्याएर, औषधि पुर्याएर, उपचार पुर्याएर त्यसरी राखेको छ। र नेपाली विद्यार्थीहरूको जुन चर्चा छ उहाँहरूलाई पनि फरक ढङ्गले क्वारेन्टाइनमा अलग ठाउँमा राखेको छ, अलग्गै राखेको छ अरूभन्दा, र उहाँहरू आरामैसँग बस्नुभएको छ त्यहाँ। अब त्यहाँ फैलिएला कि भन्ने चिन्ता छ, फैलिएला कि भन्ने चिन्ता त दुनियाँभरि नै छ त्यहाँबाट जतासुकै पनि। र उहाँहरू आउँदाखेरि फेरि बाटामा कतै पनि क्यारियरको एउटा भूमिका खेल्न स्थिति नहोस् भन्ने कुरामा पनि हामीले ध्यान दिएका छौँ। अथवा कोरोना भाइरसको सन्दर्भमा सरकार सजग छ र सरकार मात्रै सजग भएर हुँदैन, यसमा सबै सजग हुन जरुरी छ। हामी हरेकले पनि सजग हुन जरुरी छ, हरेकमा यसको चेतना आउन जरुरी छ। यस प्रकारका मात्रै होइन, अरू प्रकारका भाइरसहरू पनि आउन सक्छन् वा अरू विपत्तिहरूसँग पनि हामी सजग हुन जरुरी छ। यतापट्टि हाम्रो ध्यान जान जरुरी छ। सँगसँगै म हाम्रो कमरेडहरूलाई भन्न चाहन्छु, हामीले खालि वैचारिक काम गर्ने, सङ्गठनात्मक काम गर्ने मात्रै होइन, हामी सामाजिक जागरणका अभियन्ता हुन जरुरी छ। सामाजिक जागरणका अभियन्ता सरकारले छाउपडीका गोठहरू त भत्काउँदै हिँडेको छ, तर मानसिक अवस्थाबाट, दिमागबाट छाउपडीको अवस्था हट्या छ कि छैन, मनबाट छाउपडीको।